सभामुख डोलप्रसाद आचार्यले सरकार गलत दिशामा गएमा काम वा काममा ढिलाइ भएमा घण्टी बजाएर सचेत गराउन आग्रह गरेका छन्। जेठ 17 र 18 गतेभित्र नेविसंघ र दलित संघको नयाँ नेतृत्व आउँछ, गगन थापा। हिमालय क्षेत्रको संरक्षण नेपालको मात्र नभई विश्वकै साझा दायित्व हो, प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव। मुलुक फेरि एकात्मक राज्य प्रणालीमा फर्किने चर्चा परिचर्चा चलिरहेको, महामन्त्री प्रदीप पौडेल। पितृसत्तात्मक सोच, लैङ्गिक विभेद र हिंसाका रूप अझै चुनौती छन्, मन्त्री वादी। हामी टाउको लुकाएर भाग्नुपर्ने अवस्था छैन, माधव नेपाल। सरकारले जहाँ भोट त्यही बजेटको नीति लिएको र बजेट आर्थिक रूपमा बोझिलो भएको बताएका छन् काङ्ग्रेस प्रवक्ता देवराज चालिसे। एमाले छाडिरहेकाहरूलाई ओलीको अपिल, पार्टी पुनर्गठन र पुनर्जागरणको कार्ययोजना अघि बढाइनेछ। प्रधानमन्त्री बालेन शाहले महिला अधिकारको विषय केवल कानुनी व्यवस्था वा नीतिगत घोषणामा सीमित नभई सामाजिक व्यवहार, अवसरको सम्मान, पहुँच र सम्मानजनक सहभागितासँग जोडी आफ्नो धारणा राखेका छन्। फुटबलका 10 र क्रिकेटका 8 आधुनिक रङ्गशाला बनाई। क्वालिफायर खेलमा राजस्थानलाई 7 विकेटले पराजित गर्दै गुजरात फाइनलमा पुगेको छ। अमेरिकी विदेश मन्त्रालयकी सार्वजनिक कूटनीतिज्ञ आज नेपाल आउँदै। सभामुख डोलप्रसाद अर्यालले सरकार गलत दिशामा गएमा वा काममा ढिलाइ भएमा घण्टी बजाएर सचेत गराउन आग्रह गरेका छन्। उनले कानुन निर्माण प्रक्रियामा व्यवस्थापिकालाई आवश्यक सुझाव दिन र प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सदस्यहरूलाई घचघच्याउन आग्रह गरे। वर्तमान पुस्ताले नै देश सुशासन स्थापना, भ्रष्टाचार नियन्त्रण र आर्थिक समृद्धि हासिल गर्न लक्ष्य पूरा गर्न सकिनेमा जोड। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आज र भोलिभित्र नेपाल विद्यार्थी संघ, नेवी संघ र नेपाल दलित संघमा नयाँ नेतृत्व आउने बताएका छन्। शनिबार नेपाल थारू संघको पहिलो महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै सभापति थापाले यस्तो बताएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले नेपाललाई फेरि एकात्मक व्यवस्थामै फर्काउने चर्चा चलिरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। शनिबार काङ्ग्रेसको भातृ संस्था नेपाल थारू संघको पहिलो महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले संघीयता खारेज गर्ने खालको चर्कीतर्फ इङ्गित गरेको हुन्। संविधानमा प्राप्त भएका उपलब्धि सुरक्षित गरेर जानुपर्ने स्थिति छ। मुलुक फेरि एकात्मक राज्य प्रणालीमा फर्किने चर्चा परिचर्चा भइरहेको महामन्त्री पौडेलले भने। संसदीय व्यवस्थालाई कमजोर बनाउने गरी काम भइरहेको। महिला मन्त्री सीता वादीले महिलाको सशक्तिकरण र सहभागिता बिना समृद्ध नेपाल र खुसी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन नसक्ने बताएकी छिन्। वर्तमान सरकारको मन्त्री परिषदमा महिलाको सहभागिता 37.5% पुगेको जानकारी मन्त्री वादीले दिएकी छिन्। दुर्गम क्षेत्रमा जोखिममा परेका गर्भवती तथा सुत्केरी महिलालाई निशुल्क आपतकालीन हवाई उद्धार सेवा निरन्तर सञ्चालन भइरहेको बताइन्। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विरोधीहरू सामु टाउको लुकाएर हिँड्नुपर्ने अवस्था आफ्नो पार्टीको नरहेको जिकिर गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको सिटलाई सुनामीको संज्ञा दिँदै यसका पछाडिको कारणहरू खोजी भइरहेको बताए। नेपालले विक्रम सम्वत 2047 सालको संविधान निर्माणदेखि नै महिला र दलितको उपस्थिति अनिवार्य गराउन आफूहरूले पहल गरेको दावी गरे। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले आगामी आर्थिक वर्षको लागि सरकारले ल्याएको बजेट आर्थिक रूपमा बोझिलो भएको टिप्पणी गरेका छन्। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेले सरकारले जहाँ भोट त्यहीँ बजेटको नीति लिएको र बजेट आर्थिक रूपमा बोझिलो भएको बताए। कुल बजेटको 59.8% चालु खर्च र मात्र 20.3% पुँजीगत खर्च हुनुको कारण खर्च नियन्त्रणमा असफल देखिएको काङ्ग्रेसको निष्कर्ष छ। ऋणको लक्ष्य पुँजीगत खर्चभन्दा बढी हुँदा आगामी दिनमा ऋण लिएर ऋण तिर्नुपर्ने अवस्था सिर्जना हुने काङ्ग्रेसले औँल्याएको छ। नेकपा एमालेमा निर्वाचनमा बेहोर्नु परेको गम्भीर पराजयको कारणले पार्टीको एउटा हिस्सा निराश र पलायन हुन खोजेको अवस्था छ। यस प्रकारको अवस्थामा सुधार ल्याउनु र पार्टी पंक्तिमा आशाको सञ्चार जागृत गर्नु आवश्यक छ। पार्टी समीक्षाको चरणमा रहेको हुँदा केन्द्रीय कमिटिको बैठकबाट पार्टी पुनर्गठन र पुनर्जागरणको कार्ययोजना अघि बढाइने भएको छ। इतिहासका विभिन्न कालखण्डमा गम्भीरभन्दा गम्भीर चुनौतीलाई सामना गर्दै पार्टी राष्ट्रिय राजनीतिको केन्द्रीय भूमिकामा स्थापित गरिएको हो भन्ने सत्यलाई मनन गरेर पार्टी काममा सक्रियताका साथ जुट्न म सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु भनी केपी ओलीले सन्देश दिएका छन्।
चण्डीगढमा गएराती भएको दोस्रो क्वालिफायर खेलमा राजस्थानलाई 7 विकेटले पराजित गर्दै गुजरात फाइनलमा पुगेको छ। गुजरातले 115 रनको लक्ष्य 3 विकेट गुमाएर 7 बल बाँकी छँदै पूरा गरेको थियो। गुजरातका लागि कप्तान शुभमन गिलले शतक प्रहार गरे। उनले 53 बलमा 15 चौका र 3 छक्का प्रहार गरी 104 रन बनाए।